नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा धेरै सस्तो घर जुन बिक्रीमा छ त्यसको विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईलाई म यो भिडियो मार्फत त्यो घर देखाएर त्यसको डिटेल्स भन्नेछु। तपाईले यो भिडियोलाई लास्टसम्म हेर्नुहोस्। मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल बटनमा पनि क्लिक गरिदिनुहोस्। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र केही कुरा सोध्नु छ भने कमेन्टमा लेख्नुहोस् र साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। यति भन्दै आजको विषयतर्फ लाग्छु। जस्तै यो गछिया बजार हो, जुन इटरी चोकबाट पूर्व 3 किलोमिटरमा आउँछ र गछिया बजार देखिहाल्नुभयो तपाईँले। यो गछिया बजार पूर्व पश्चिम राजमार्ग, त्यो राजमार्ग देखिरहनु भएको छ तपाईँले गछिया बजार। गछिया बजारबाट दक्षिणपट्टि जुन 30 मिटरमा मात्रै छ यो घर आउनलाई। यो घर देख्नुभयो, यो गछिया बजारबाट 30 मिटर भनेको तिनवटा घडेरी, हाइवेबाट तिनवटा घडेरीमा यो घर आउँछ। यो ट्रस लागेको घर छ, तिनवटा कोठा छन् यसमा। बाथरुम प्लस पानी सबै कुरा छ। देखिहाल्नुभयो, घर राम्रै छ, अहिले भाडा लागिराखेको छ। तपाईँले यदि यो घर लिनुभयो भने अर्को महिनाबाट तपाईँ बस्न सक्नुहुन्छ। यो घरको दाम 29 लाख रुपियाँ तोकिएको छ। यो 8.5 धुरमा बनेको घर छ, जबकि यहाँ 4 लाख रुपियाँ धुर, 34 लाख रुपियाँ तपाईँलाई यो जग्गाको पर्छ र यसमा घर प्लास गर्दा अझै बढी हुन्छ। तर यो अर्जेन्ट भएकोले यो घरलाई 29 लाख मात्र राखेको छ। तपाईँले 29 लाख रुपियाँ दिएर यो घरमा अर्को महिनादेखि बस्न सक्नुहुन्छ। एकदमै अर्जेन्ट भएकोले यो घर बिक्रीमा रहेको। तपाईँलाई मन पर्यो भने डाइरेक्ट मलाई कन्ट्याक्ट गरेर यो घर किन्न सक्नुहुन्छ। बाटो 20 फिटको बाटो छ। घरबाट बजार जानलाई 1 मिनटमा पुग्नुहुन्छ र कुनै पनि ठाउँमा जानको लागि पूर्व पश्चिम राजमार्ग बस स्ट्यान्ड पुग्न 1 मिनटमा पुग्नुहुन्छ र हस्पिटल स्कुलहरू नजिकै छन्। तपाईँलाई यो घर मन पर्यो र कन्ट्याक्ट नम्बर, यदि मेरो कन्ट्याक्ट नम्बर हजुरसँग छैन भने कमेन्टमा लेख्नुहोस्, म कन्ट्याक्ट नम्बर दिनेछु। सायद तपाईँले सबै कुराहरू घरको विषयमा बुझ्नुभयो होला। अरू पनि मेरो भिडियोहरू छन् जुन सस्तो जग्गाको, सस्तो घर र सस्तो खेतको विषयमा भिडियो बनाएर मैले अपलोड गरेको छु। ती भिडियोहरू पनि हेर्नुहोस् र कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस्। म अरू पनि भिडियोहरू बनाएर अपलोड गर्नेछु र नोटिफिकेसन बेलमा क्लिक गर्न नभुल्नुहोला। मैले अपलोड गरेको भिडियोहरू तपाईँले पाउनुहुन्छ यदि बेललाई क्लिक गर्नुभयो भने। यति भन्दै आजको विषयलाई यहीँ समाप्त गर्न चाहन्छु। Thank you, bye.